सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
होइन, यो दुईटै त स्वास्नी हुने गाह्रो छ कि।
मगर क्यों?
एउटा खुट्टा त्यो बेला पाटनमा, एउटा खुट्टा काठमाडौँमा।
हो मान्छे म त सोझै हो ए नानी म।
धन्न धन्न अझ भक्तपुर भएर गाह्रै हुन्छ, टाउकै जानु पर्यो, टाउकै जानु पर्यो।
कैसा लगा मेरा मजाक?
तपाईँ सबैलाई फाइट सिकाउने, घरमा चाहिँ आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँ।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस
चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार, थिचेर मार्यो भने के गर्ने? थिचेर मार्यो भने के गर्ने? मेरो लाइफै सिधो बुढा भन्छ कि मलाई तैँले सिध्याइस् त म सिधेन, मलाई तैँले सिध्याइस् त म सिधेन।
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग।
यो ट्रु कुरा है, म त ट्रु नै।
I am so proud of him. And
त्यो बाइक हेर्दा झ्याउला त नि दाइ, छ्या बेकारै किनेछ त्यो 4 रुपियाँ गयो जस्तो लाग्छ नि त हजुरलाई।
Good question.
त्यस्तो फिल हुँदैन मलाई, किन भने नि होइन, त्यो चाहिँ किन हुँदैन भने लास्टमा केही लिएर जाने होइन हो, होइन, जसले जतिसुकै भए पनि छोडेर जाने हो नि त।
रिग्रेट चाहिँ हुन्न
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात।
आयो काठमाडौँ पुगिसकेपछि म चाहिँ मोटरसाइकल ताक्ने, भिना चाहिँ फ्रिज पसल कहाँ ताक्ने।
अच्छा।
मेरो यसो भिना
बाइकको सोरुममा, उहाँ चाहिँ फ्रिजको सोरुममा।
अँ, म त मोटरसाइकल होइन, यो मोटरसाइकल किन हेरेको, फ्रिज हेर्ने। लास्टमा मैले एक घन्टापछि भिनाजु म त्यो फ्रिज पनि लिने होइन, यो होइन, यो एक्सल हेटौँडाको दादा अरूले मोटरसाइकल मेरो अगाडि उहाँ उहाँ गरेर लाँदै यस्तो पारा तातेर आउँछ, यो थचक्कै बसेको मेरो भिनाजु त।
बर्बाद भयो।
अब नयाँ नयाँ ज्वाइँ चोट तान्यो बुढोले टिन टिन तान्यो है। अब मेरो भाइ पनि हो, तँ पनि पैसा लिने लिन जा, म त एक्सल किन्ने हो। हेर इज्जतको सवाल छ, हामी पनि हेटौँडाको टप छ हो, उनीहरूले चलाएपछि हामीले चलाउनु परेन भने।
बडा हरामी हो बेटा।
होइन, मैले एउटा दुईवटा भन्छ कि माइन्ड नगर्नु होला, ज्योतिषी आफू धनी छैन अरूलाई धनी कसरी बनाउनु, आफू धनी छैन अरूलाई धनी कसरी बनाउनु। हो कि होइन?
हो, त्यो चाहिँ।
फ्याक्ट कुरा भनेको नि।
आफ्नो भविष्य चाहिँ किन हेर्नु?
आफ्नो भविष्य किन देखायो उसले? आफ्नो भविष्य हेरेर ठ्याक्क म यहाँ रहेछ, म डाका बन्नुपर्ने हो कि म व्यापारी बन्नुपर्ने हो उसले भन्दैन।
बात त सही है। हजुर कहिले देखाउनु भने जस्तै काठमाडौँ आउँदाखेरि म यो इन्डस्ट्रीमा टिक्छु कि टिक्दिनँ भन्ने टाइपको देखाउनु भएन हजुर, स्योर थाहा छ म
देखाएन मैले त। देखाउने त्यो अचानक अचानक भयो, त्यो देखाउनु पर्ने जरुरी भएन। मेरो बुढी चाहिँ लास्टै देखाउँछ, नदेखा।
खत्तम।
होइन, यस्तो नि, यस्तो हुन्छ कि सबै खराब हुँदैन होइन, कुनै त जेन्युन नै हुन्छ।
जे हुनु भइहाल्छ त होइन लास्टमा।
त्यो ज्योतिष भन्ने बित्तिकै साइन्टिफिक तरिका हो। कुनै कुनै तर्साउँदो रहेछ कि यस्तो हुन लाग्यो थियो, उनीहरूलाई पैसा कमाउनु छ नि त।
अब यो ग्रह शान्तिको
लास्टै हो यो चाहिँ, होस गर्नु।
ओ
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर क्या बात।
गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया, कमाउँछ बजिया। ए सुन्ने भने त्यस्तै किर्तिपुरको सबै फेरि भोट हाल्यो।
ए त्यो किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यो टाउको पर्दैन हामीले, त्यो टाउको पर्दैन हामीले।
डन आयो डन, सामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ले निकाल गाँजा, खानुपर्छ।
अहिलेको जेनेरेसन झन् डेन्जर छ अहिलेको जेनेरेसन त।
अहिलेको जेनेरेसन
अब हामीले त मार्शल आर्ट हात बलियो होइन, सिधा हान्छ झ्यामका
होइन होला के हो?
यो गगन थापाले भनेर होइन, त्यसलाई त गर्नै गर्दैन त्यहाँ, कसले गर्छ? किर्तिपुरकोले गर्छ। पृथ्वीनारायण शाहलाई नछुने ठाउँ हामी
गजब बेइज्जती है।
होइन, त्यो चाहिँ डेन्जर हो त।
किर्तिपुरे त हो नि त। छलकपट गरेर जित्यो हामीलाई त।
पृथ्वीनारायण शाहले
त्यहाँ गएर भाषण गर्ने भने त्यो पनि ल्यापटप लिएर जाने महिनाको 4 लाख रहेछ होला। यो तरिका हुन्छ नि यार, हो कि भन्नु भयो? मेरो घरमा 3-4 ल्यापटप छ, मेरो बजार पठाइन्छ ल, मलाई 1 लाख मात्रै कमाउँदैन, मुखले बोलेर हुन्छ भने।
तिम्रो लाखको त 12 लाख आउनु पऱ्यो त हजुरलाई। अब जस्तै हजुर
यस्तो पोलिटिसियन भएर त अनि मान्छे हाँस्छ नि विदेशमा।
तपाईँले कहिले
सबै राम्रो उहाँको होइन। चुट्किला त एकदम मजाकै भइहाल्यो होइन।
चुट्किला त उहाँ त व्यापकै भइहाल्यो नि।
उहाँ त वास्तविक भन्दाखेरि गिनी बुकमा राख्नुपर्ने हो त्यो चुट्किलाको सबै कलेक्सन गरेर।
ओ भाइ,
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
खालि चुट्किला सँगसँगै काम नगर्ने होइन है, काम गर्ने 100मा चाहिँ 25 गर्ने, 75 वाप्प बनाउने क्या, 75 वाप्प बनाउने क्या, यही चाहिँ नहुने क्या।
झ्वाम गर्ने 25 काम गर्ने 75 झ्वाम गर्ने दाइ।
काम त गरेछ है, अब न त कहाँ हुन्छ त फेरि। अब त्यहाँ 25 तलाको त्यहाँ गाई चराउनु जाने,
रुको जरा।
को जाने त्यहाँ हेर्नलाई? बनाउनु त बनाएर ठाउँमा परेन कि।
के दाइ के
त्यो रिजन चाहिँ म अहिले पनि भन्छु हाम्रो परामन्त्रीज्यूलाई, म त दाइ नै भन्छ परामन्त्री। अब हो, अब यो फिल्मको 2.5 घन्टे जस्तो हो, कुन बेला फुस्किन्छ ठेगान छैन हेर।
ठिकै
खत्म।
अहिलेको सबै यो मन्त्री लेभलहरू सबै चाहिँ मलाई के लाग्छ भने मलाई याद गरेको 2.5 घन्टाको फिल्म जस्तै हो। 2.5 घन्टापछि हिरो चेन्ज हुन्छ नि त, हाम्रो अर्को फिल्म आउँछ नि।
कौन है ये लोग, कहां से आते हैं ये?
हाम्रो पनि साथी।
मैले खालि के भन्यो भने मैले चाहिँ खसीको सोलिड झ्याकुला भएको मासु, बासमती चामल भयङ्कर मैले चाहिँ छ सस्तोमा यहाँ 700 पर्छ, मैले 300मा खुवाउँछु भने त्यो डाँडामा गएर खोल्यो भने चल्छ? को जाने त्यहाँ?
जानलाई बढी पैसा लगाइहाल्यो।
त्यस्तै भयो कि उहाँको चाहिँ न पपुलेसन छ न के छ, 25-26 तला बनाइदिएर के गर्ने।
बात तो सही है।
मेरो सुटिङ भयो कि तेल हालिहाल्थेँ मैले। त्यो फिल्मभरि 5 महिना जति लाग्यो, ओछ्यान पनि अलग्गै, यो पनि अलग्गै, घरमा गयो भने अब तेलै तेल भएर जान्थेँ होइन, अब कहाँ सुत्ने है। अनि के हो भने एक दिन
अभी मजा आएगा ना भिड़ो।
ल प्याक भयो भनेर अब हेर्नु 11 बजे तेल हालिसक्यो, 5 बजे चाहिँ प्याक। निराजको सर, ए निराज दुई तिनवटा तपाईँको चाहिँ त्यो बेलाको मैले यो यही त हो नि, मरिलाने के छ त, तपाईँको घाटतिर पुगेपछि म घाटको छेउछाउमा आइपुगेँ त हो नि।
छैन छैन।
अनि के भयो भने होइन अब दाइ एकदम अब म 63, उहाँ के भने 73 74 भइसकेपछि त मभन्दा अगाडि जान्छ नि।
बड़ा हरामी हो बेटा।
अनि के भयो भने प्याकअप भयो भन्यो, मैले भन्नु यसो तेल जाडो महिनामा है, यही महिनामा भनौँ जाडो महिनामा मैले भिनाजु कलक्सन जम्दछु भिनाजु ट्याक्सी भाडा ल्याऊ भने कि छैन भने कि। अनि मैले के भन्यो भने माया नगर्नु होला, यस्ता बौला राजा कहाँ चाहिँ म कामै गरेन अब म यहाँ अरू पैसा धेरै पैसा आउने यो 4-4 5-5 महिना भइसक्यो, यो फिल्मको पैसाले खानु पऱ्यो त मर्छ, बुढी बुढी भएको छ। यस्ता बौला राजाका म कामै गरेन भनेको टेटेटेटेट्याङ निराजाको टाउको के भनेको रायण बाउ भनेको कान त टी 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 बजिरहेको कि यो ठुलो कुरा गरेको है। यसो हेरेको त बाघको जस्तो टाउको यहाँ छ उहाँको, कान टी टी गरिरहेको छ। मैले आफैलाई कन्ट्रोल गरेँ, म पनि रायण बाउराजा हो नि त,
अभी मजा आएगा ना भिड़ो।
यत्रो टाउको भने के भयो रायण बाउ भन्यो, काने टी टी बजाएको छ है। अनि मैले यस्तो हेरेँ कि दुईजनाको एकदम बिग क्लोजअपमा सब चलिरहेको छ। अब म राइट वेमा थियो, फेरि यस्तो आयो दुईजना हेराएर कि यस्तो। अनि के बोल्यो भने के हुनु नि 11 बजीदेखि यहाँ एक मान तेल हालेर बसेको जाडो महिना मर्ला जस्तो भइसक्यो। यस्तो हेरेको चाहिँ। अनि ट्याक्सी भाडामा दिनु परेन ए यति यति एकदम बिग टाइटमा नि। अब मेरो बाबु चाहिँ यहाँ म मेरो कुरा काटेको मैले के भनेको बाबु भन्यो भने कस्तो हुन्छ?
उहाँ पनि पसिना अटेको, तपाईँ पनि पसिना अटेको।
अरू भए त त्यही बेहोस हुन्छ होला, ढल्छ होला।
बड़ा हरामी हो बेटा।
त्यो हुने बित्तिकै फेरि उहाँले बुझ्यो नि त, ओ भिनाजु अर्काटी भनेको टुई टुई टुई, यता पनि टुई टुई टुई। रायण बाबुको चाहिँ ट्याक्सी भाडा दिनु भनेको इको भने इको एकदम हामीले फिल्ममा बुस्ट हाल्छ नि, बुस्ट हाल्छ।
पुरै फिल्मी भएछ नि त।
अनि यहाँबाट टाउको स्लो मोसनमा सुइँ गयो कि अरू बेला मऱ्यो, अरू बेला ठलै पऱ्यो। निराजालाई चाहिँ निराजालाई रेस्पेक्ट दिएको है। हेटौँडामा होल लगेर फेस्टिभल गरेको थियो कि राजा, हाम्रो किङ वीरेन्द्र राजा, प्यारो राजा बितेको 6 महिनापछि हेटौँडा फुड फेस्टिभल गरेको थियो कि 58 सालमा। होल कलाकार लगिदिएँ कि मैले।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
3 दिनसम्म खाने बस्ने, अनि गाडीमा तेल पनि फुल फुल ट्याङ्की।
अनि यो पनि फुलफुल ट्याङ्की फेरि।
Once more, once more.
अनि यो पनि फुलफुल ट्याङ्की फेरि।
मेरो दाँत डेन्ट पेन्ट
कहाँ ढेन भएन भने भित्रबाट गइसक्यो। यहाँ मैले अघि यहाँ 40वटा, यहाँ 40वटा निकालेको छु।
सेतो कपाल दाइ।
नाकबाट कैँची काटेर सेतो देख्ला भनेर काटेको छु। कानमा छ, यहाँ छ, अब त्यहाँ छ नभनौँ, अब त्यहाँ छ नभनौँ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
है, यो त जम्मै सेतो हो। अब यो चाहिँ यो अहिले मलाई अलिअलि चाहिँ मलाई बरु केटी बुढी चाहिँदैन, खैनी चाहिन्छ अहिले त।
हजुर। खैनी हो।
केटी बुढी चाहिँदैन, खैनी चाहिन्छ अहिले त।
खैनी हो।
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको।
खैनीमा अहिले तपाईँको लभ छ
समझ रहे हो? समझ रहे हो आप?
त्यो सरी है, फेरि खैनी चाहिँ यिनीहरू जस्तो हेर्नु है।
समझ रहे हो ना?